जय मसीह तपाईहरु सबैजनालाई। ऱ्याप्चर विषयमा आधारित बाइबल शिक्षाको यो श्रृङ्खलात्मक प्रसारणमा तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ। प्रसारणलाई अगाडि बढाउँदै आज म यसको 15वां एपिसोडलाई तपाईहरुको बीचमा प्रस्तुत गरिरहेको छु र आजको यस भागमा पनि महासंकष्टकाल विषयलाई म कन्टिन्यू गर्नेछु। अनि यसमा चाहिँ आज म तपाईहरुलाई एउटा यस्तो विषयमा म जानकारी दिन चाहन्छु या भनौँ एउटा यस्तो वचनलाई तपाईहरुको अगाडि ल्याउन चाहन्छु जो धेरैचोटि मानिसहरूलाई बुझ्न गाह्रो परिरहेको हुँदछ। अनि आजको यस 15वां भागमा चाहिँ म विशेष गरेर 1,44,000 जना छाप लगाइएका मानिसहरूको विषयमा केही कुरा बताउने छु। जब पनि मैले एपिसोड 12 र 13मा यो महासंकष्टकालको विषयमा तपाईहरुलाई बताउँदै थिएँ, एपिसोड 13मा चाहिँ मैले तपाईहरुलाई पुनरुत्थानको घटनालाई क्रमिक सङ्ख्यामा राखेर येशू ख्रीष्टको पुनरुत्थान भएको समयदेखिको लिएर पहिलो पुनरुत्थानमा सहभागी हुने त्यो घटनासम्मलाई मैले क्रम सङ्ख्यामा राखेर यसको स्पष्टीकरण तपाईहरुलाई दिइसकेको छु। र यो पुनरुत्थानको ती विभिन्न घटनाहरूलाई हामीले हेर्दै जाँदाखेरि चाहिँ जसरी मण्डलीलाई प्रभु येशू ख्रीष्टले यस पृथ्वीबाट माथि उठाइ लैजानुहुन्छ अर्थात् ऱ्याप्चर हुँदछ, त्यस समयमा पनि ख्रीष्टमा मरेकाहरूको पहिला पुनरुत्थान हुनेछ भन्ने कुरा बताएको छ भनेदेखिलाई प्रकाशकै पुस्तक 11 अध्यायको 9 पदलाई पनि हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँ पनि दुईजना साक्षीहरू जसको पुनरुत्थान भएका छन् अनि उनीहरू पनि स्वर्गीय आरोहण भएका छन्, अर्थात् उनीहरू पनि माथि उठाइएका छन्। अनि त्यो घटना चाहिँ 7 वर्षको क्लेशकालको मध्य अवधिमा हुन्छ भन्ने कुरा हामी विभिन्न पदहरूबाट देख्न सक्छौँ, जहाँ 42 महिना अनि 1260 दिन अनि दानियलले चाहिँ एक समय, दुई समय अनि आधा समय भन्ने शब्दहरू चलाएको छ, जसले चाहिँ त्यो 7 वर्षको क्लेशकालको मध्य भागको समयलाई बताउँदछ। अर्थात् अघिल्लो 3.5 वर्ष अनि त्यस पश्चातको रहेको 3.5 वर्ष र यो 7 वर्षको अवधिमा एउटा बीच समय चाहिँ एउटा यस्तो समय हो जहाँ चाहिँ विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा हुनेछ। ख्रीष्ट विरोधीले जुन समयमा विनाशकारी घृणित थोकलाई पवित्र स्थानमा स्थापित गर्नेछ, त्यही समयमा वास्तवमा दुईजना साक्षीहरूको एउटा मुख्य भूमिका त्यहाँ रहनेछ, जुन कुरा हामी प्रकाश 11 अध्यायमा पाउँदछौँ। तर हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ भनेदेखिलाई त्यस समयमा काम गरिरहने मानिसहरू चाहिँ केवल त्यो दुईजना साक्षीहरू मात्रै हुने छैनन्, तर उनीहरूसँग अरूले पनि काम गरिरहेका हुनेछन्। अनि ती मानिसहरू चाहिँ को हुन् त जसहरूले ती दुईजना साक्षीहरूसितै काम गरिरहेका हुन्छन् भनेदेखिलाई ती मानिसहरू चाहिँ त्यो 1,44,000 जना मानिसहरू, जुन मानिसहरूको विषयमा हामी बाइबलको विभिन्न खण्डहरूमा लेखिएको पाउँदछौँ। अनि ती 1,44,000 मानिसहरू पनि सम्भवत त्यही समयमा नै पुनरुत्थान भएका अनि स्वर्ग गएका हुन्, जुन कुरा चाहिँ यूहन्नाले 7 अध्यायमा अनि 14 अध्यायमा देखाएका छन्, जसहरूलाई स्वर्गमा उनीहरू देखा परेका छन्। अनि यी 1,44,000 मानिसहरू चाहिँ ती दुईजना साक्षीहरू जस्तै नै थिए अनि उनीहरूले पनि त्यही काम गरेका थिए भन्ने कुरा हामी कसरी भन्न सक्छौँ भन्ने कुरा हामी विभिन्न वचनहरूलाई हेर्दाखेरि थाहा पाउँदछौँ। विशेष गरेर धेरै मानिसहरूलाई बुझ्न के गाह्रो परेका छन् भनेदेखिलाई त्यो 1,44,000 मानिसहरू चाहिँ को हुन् त? किनभने कति बाइबल विद्वानहरूले यो 1,44,000 मानिसहरूलाई छुट्टा छुट्टै अर्थ दिएका छन् अनि आफ्ना आफ्नै मत उनीहरूसँग छ। तर हामीले बुझ्न पर्ने सत्यता चाहिँ के हो भनेदेखिलाई वास्तवमा जसरी त्यो दुईजना साक्षीहरू जसहरूले चाहिँ त्यही पवित्र सहरमा काम गरेका थिए, जुन कुरा हामी प्रकाशको पुस्तक 11 अध्यायमा पढ्दै जाँदा उनीहरूको मृत शरीर जुन सहरमा 3 दिन 3 रात पडिरहेका थिए, जसलाई चाहिँ दृष्टान्तमा सदोम अनि मिश्र भनिएको छ, अनि उनीहरूको प्रभुलाई पनि त्यहाँ क्रुसमा टाँगेका थिए भन्ने कुराले चाहिँ त्यो यरूशलेम हो भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। अनि उनीहरूले त्यस ठाउँमा जो काम गरिरहेका थिए त्यो कामलाई हेर्दाखेरि अनि उनीहरू जुन ठाउँमा छ त्यो ठाउँलाई हामीले हेर्दाखेरि चाहिँ उनीहरू यहुदीहरू थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि मैले पहिलेको मेरो अन्तिम दिनको समयको जुन धारावाहिक प्रसारणमा मैले ती दुईजना साक्षीहरू चाहिँ मोसा अनि एलिया हुन् भन्ने कुरालाई पनि मैले स्पष्ट पारिसकेको छु। अनि त्यसरी नै उनीहरूको झुन्डका नै यी 1,44,000 मानिसहरू पनि थिए अनि उनीहरू पनि खाँटी यहुदीहरू थिए। अनि उनीहरू पनि त्यस समयमा ती दुईजना साक्षीहरू जस्तै परमेश्वरको एउटा विशेष उद्देश्यको निमित्त बोलाइएका, त्यस समयमा काम गर्नको लागि जिम्मेवारी सुम्पिएका मानिसहरू थिए भन्ने कुरा हामी बाइबलका विभिन्न खण्डहरूबाट बुझ्न सक्दछौँ। र पुनरुत्थानको क्रमिक सङ्ख्यालाई हेर्दै गर्दाखेरि पनि यो 1,44,000 मानिसहरूको पुनरुत्थान पनि हामी त्यही समयमा भएको देख्न सक्छौँ, जुन समयमा 7 वर्षको महासङ्कष्टकालको एउटा मध्य भाग थियो। म सर्वप्रथम तपाईहरुको अगाडि प्रकाशको पुस्तक 11 अध्यायको 11 अनि 12 पदलाई पढ्न चाहन्छु, जहाँ पुनरुत्थानको क्रमिक सङ्ख्यालाई हेर्दै जाँदाखेरि मण्डली उठाइने ऱ्याप्चरको घटना पश्चात जब यस पृथ्वीमा महासङ्कष्टकालको 7 वर्षको समय सुरु हुँदछ, तब त्यो महासङ्कष्टकालको 7 वर्षको समय सुरु भएको 3.5 वर्ष बित्दाखेरि चाहिँ यो घटना घटेको छ। अनि यो घटना चाहिँ त्यति बेला घटेको छ जब विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा हुँदछ। अनि त्यो काम चाहिँ त्यति बेला ख्रिस्ट विरोधीले त्यहाँ गरिरहेको हुनेछ। अनि ती दुई साक्षीहरूले चाहिँ त्यहाँ त्यही ख्रिस्ट विरोधीले पवित्र स्थानमा विनाशकारी घृणित थोकलाई स्थापित गर्दा त्यसको विरोध गरेको छ। अनि जसै दानियल 9 अध्यायको 27 पदमा हामीले हेर्दाखेरि धेरैजनासित त्यसले गुट बाँध्नेछ। अनि त्यहाँ भनिएको यो वचन अनुसार चाहिँ ख्रिस्ट विरोधीले धेरैजनासित करार बाँध्नेछ या सम्झौता गर्नेछ भन्ने कुरा देखाइएको छ। अनि ती करार बाँध्ने विभिन्न जातिहरूमा एउटा चाहिँ यहुदी जातिहरू पनि हुन्छ। अनि मैले अघिल्लो प्रसारणमा पनि यो कुरो बताइसकेको छु कि ती यहुदी जातिहरूले त्यो समयको संसारलाई राज्य गर्ने त्यो राजासँग चाहिँ किन सन्धि गर्छ भन्दा त्यसको एउटा कारण चाहिँ त्यहाँ कन्डिसन चाहिँ उनीहरूको लागि मन्दिर स्थापित गर्ने, मन्दिर बनाउनको निमित्त हुनेछ। मन्दिर निर्माण पश्चात यहुदी जातिले फेरि त्यहाँ आफ्नो नित्यको साँझ बिहानको बलिदान गर्ने कुरालाई सुरुवात गर्नेछ। तर त्यो चाहिँ 3.5 वर्षको अवधिमा आइपुग्दाखेरि ख्रिस्ट विरोधीले फेरि बन्द गरिदिनेछ, जहाँ उसले आफ्नै मूर्तिलाई स्थापित गर्नेछ, जसलाई चाहिँ दानियलले साथै प्रभु येशूले पनि मत्ती 24:15 विनाशकारी घृणित थोक भनेर भन्नुभयो। अनि त्यही समयमा यहुदी जातिलाई चेतावनी दिँदै अनि त्यसलाई दण्डवत नगर, यो चाहिँ घृणित कुरा हो भनेर भन्ने मानिसहरूमा हामी प्रकाशको पुस्तक 11 अध्यायमा चाहिँ यो दुईजना साक्षीहरूलाई देख्छौँ भनेदेखिलाई उनीहरूकै झुन्डका यी 1,44,000 मानिसहरू पनि हुन् भन्ने कुरा हामी यी विभिन्न पदहरूबाट देख्न सक्छौँ। सर्वप्रथम म 11 अध्यायको 11 अनि 12 पद पढ्दैछु। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्ना गोडामा खडा भए अनि तिनीहरूलाई देख्नेहरू माथि ठुलो डर छायो। अनि तिनीहरूले स्वर्गबाट यस्तो भन्ने ठुलो आवाज सुने, यता माथि आऊ। र तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। उनीहरू चाहिँ त्यो समयमा एउटा माथिबाट आएको आवाजलाई सुने पश्चात उनीहरू बादलमा स्वर्गतिर उचालिए। अनि त्यहाँ चाहिँ हामी के देख्छौँ भनेदेखिलाई दुईजना साक्षीहरू उनीहरूको पुनरुत्थान भए अनि उनीहरू स्वर्गतर्फ उचालिए भन्ने कुरा। तर मैले अघि भनिहालेँ तपाईँहरूलाई, त्यस समयमा पुनरुत्थान हुने अनि स्वर्गमा जाने चाहिँ केवल त्यो दुईजना व्यक्तिहरू मात्रै थिएन, तर अरू पनि थियो भन्ने कुरा हामी बाइबलको कतिवटा खण्डहरूबाट देख्न सक्छौँ। जस्तो कि तपाईँहरूले इजिकेल 37 अध्यायमा इजिकेलले गरेको अगमबानीलाई हेर्नुभयो भने पनि त्यहाँ जुन सुक्खा हाडहरूको दर्शन इजिकेलले देखेको छ, वास्तवमा त्यो इजिकेलले देखेको दर्शन पनि वास्तवमा प्रकाशको पुस्तक 11 अध्यायको 9-10 जुन पदहरूमा अहिले मैले भर्खर पढेँ, 11 अनि 12 पदको घटित घटनामा आधारित छ। अनि त्यहाँ चाहिँ इजिकेलको दर्शनले चाहिँ केवल दुईजनालाई मात्रै देखाएको छैन, तर थुप्रै सुक्खा हाडहरू चाहिँ जीवित भएको, अर्थात् त्यहाँनिर पनि एउटा हामी पुनरुत्थानको घटनालाई नै देख्न सक्छौँ। अनि इजिकेल 37 अध्यायको 10 पदलाई हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यहाँ तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी गर्न लागे र साहस तिनमा पस्यो, तिनीहरू जीवित भएर आ आफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। अनि त्यहाँ स्पष्ट भनेका छन् कि तिनीहरू चाहिँ इजरायलीहरू हुन् भनेर। अनि ती 1,44,000 मानिसहरू चाहिँ को थिए त? अनि उनीहरूलाई चाहिँ परमेश्वरले त्यो समयमा किन अनि कुन कुरोको छाप लाउनु भयो भन्ने कुराको एउटा जिज्ञासा प्राय यो पदहरू पढ्दै गर्दा मानिसहरूमा उत्पन्न हुन सक्छ। अनि यो चाहिँ कतिजनाले सोधेको प्रश्न पनि हो, जुन प्रश्नको एउटा आधारमा पनि मैले यो सन्देशलाई तपाईहरुको अगाडि बोलिरहेको छु। अनि म तपाईहरुलाई यो विशेष धेरैजनाको जिज्ञासाको प्रति उत्तर दिँदै यो सन्देश बोलिरहेको छु। पहिलो कुरो, त्यो जुन 1,44,000 मानिसहरू थिए, ती 1,44,000 मानिसहरूलाई कुन कामको लागि छाप लगाइएको थियो भन्ने कुरा यदि हामीले हेर्नु हो भनेदेखिलाई प्रकाश 7 अध्यायको 2 देखिको 4 पदसम्ममा हामी यसलाई हेर्न सक्छौँ। यस्तो लेखिएको छ, यहाँ चाहिँ विशेष कामको निम्ति उनीहरूलाई छाप लगाइएको कुरा यहाँ बताइएको छ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरको दासहरूको निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाएकाहरूको सङ्ख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। यहाँ यो कुरो स्पष्ट भनेको छ, त्यो स्वर्गदूतहरूलाई आज्ञा दिएको छ कि ती 1,44,000 जनालाई मोहर अर्थात् छाप नलगाउन्जेलसम्म तिमीहरूले पृथ्वी, समुद्र या रुखहरू केही कुरोलाई पनि हानि नगर। यो कुरो स्पष्ट छ कि यो चाहिँ शान्तिकालको समय अवधिभरि जहाँ चाहिँ कुनै पनि कुराहरूमा विशेष हामी परमेश्वरको क्रोध या सतावट या दण्डका कुराहरूलाई देख्दैनौँ, किनभने 1,44,000 मानिसहरूलाई त्यहाँ छाप लगाइएको छ। अनि उनीहरूले आफ्नो कार्य सम्पन्न गरिसके पश्चात मात्रै विशेष रहेको 3.5 वर्षको अवधिभित्रमा यस पृथ्वीमा महासङ्कष्टकालका घटनाहरू देखा पर्नेछ।
अनि उनीहरूलाई यहाँ यो कुरो बताइएको छ, एउटा विशेष उद्देश्यको लागि, परमेश्वरको एउटा विशेष योजनाको लागि छाप लगाइएको छ। अनि यसलाई हामीले लिटरली बुझ्नुपर्छ कि यिनीहरू चाहिँ इजरायलको सन्तानको प्रत्येक कुल अर्थात् इजरायलको 12 कुलबाट यी 1,44,000 जनालाई चाहिँ विशेष कामको लागि छाप लगाइएका थिए। अनि ती 1,44,000 जनालाई नै विशेष कामको लागि किन छाप लगाइएका थिए? अनि उनीहरूको त्यो छापमा या भनौँ उनीहरूको मोहरमा चाहिँ उनीहरूको निमित्त के कुरा लेखिएको थियो, के कुरा बताइएको थियो भन्ने कुराले उनीहरूको काम के थियो भन्ने कुरा स्पष्ट हुँदछ। प्रकाशको पुस्तक 14 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई उनीहरूको निधारमा जुन मोहर लगाइयो त्यहाँ भएको नामको कुरा त्यहाँ स्पष्ट पारिएको छ। के लेखिएको छ भनेदेखिलाई, अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ, उहाँको साथमा 1,44,000 थिए, जसको निधारमा उहाँको नाउँ र उहाँको पिताको नाउँ लेखिएको थियो। जुन छाप, जुन मोहर उनीहरूको निधारमा लगाइएको थियो त्यसमा चाहिँ उहाँको नाउँ अर्थात् प्रभु येशू ख्रीष्टको नाउँ अनि उहाँको पिताको नाउँ लेखिएको थियो भन्ने कुरा यहाँ स्पष्ट हुँदछ। अनि ती 1,44,000 जना मानिसहरूलाई नै किन छाप लगाइए, अरू यहुदीहरूलाई किन छाप लगाइएन भन्दाखेरि उनीहरूलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई उनीहरूमा एउटा विशेष योग्यता थियो, जुन योग्यताको विषयमा पनि हामी प्रकाशकै पुस्तक 14 अध्यायको 4 अनि 5 पदमा लेखिएको पाउँदछौँ। यहाँ यस्तो छ, उनीहरूको योग्यता चाहिँ के थियो भन्दाखेरि तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूको बीचबाट यिनीहरू मोल तिरी छुट्याइएका थिए। तिनीहरूको मुखमा कुनै झुट पाइएनन्, तिनीहरू निष्कोट थिए। यो विभिन्न खण्डहरूलाई हेर्दाखेरि चाहिँ हामी यहाँ ती 1,44,000 मानिसहरूमा भएको खुबी, उनीहरूको गुण, उनीहरूको योग्यता चाहिँ यो पाउँछौँ कि उनीहरू चाहिँ कुनै स्त्रीहरूसित लसपस भएका थिएनन्, उनीहरू विशेष मोल तिरेर छुट्याइएका थिए अनि उनीहरूको मुखमा कुनै प्रकारको झुट थिएन। उनीहरू चाहिँ परमेश्वरको पुत्र थुमा जता जता जानुहुन्छ उहाँको पछि उनीहरू लागेका थिए भन्ने कुरा हामी यहाँ पाउँदछौँ। यही योग्यता, यही खुबी, यही गुण ती 1,44,000 मानिसहरूमा, ती यहुदी इजरायलीहरूमा भएको कारणले उनीहरू चाहिँ त्यो विशेष कार्यको निमित्त परमेश्वरद्वारा उनीहरूलाई छाप लगाएर उनीहरू चुनिएका मानिसहरू थिए। अनि उनीहरू ती 1,44,000 जना मानिसहरूका काम चाहिँ के थियो त? उनीहरू कुन चाहिँ उद्देश्य, कुन चाहिँ योजनाको निमित्त उनीहरू छाप लगाइएका मानिसहरू थिए भन्ने कुरा यदि हामीले हेर्नु हो भनेदेखिलाई यसलाई चाहिँ इजिकेल 9 अध्यायको 4 पदमा पढ्दाखेरि थाहा लाग्दछ। अनि इजिकेल 9 अध्यायको 4 पदलाई पढ्दाखेरि नै उनीहरूको त्यो कामलाई हेर्दाखेरि हामी के देख्न सक्छौँ भनेदेखिलाई उनीहरूको काम पनि ठिक त्यस्तै काम छ जुन काम चाहिँ प्रकाशको पुस्तक 11 अध्यायमा भएका दुईजना साक्षीहरूले गरेको काम छ। यहाँ के छ भनेदेखिलाई, र त्यसलाई भन्नुभयो, यरूशलेम सहरका चारैतिर गएर त्यसमा गरिएका सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूको निधार निधारमा एउटा चिन्ह लगा भनेको छ। यहाँ के भनेको छ भनेदेखिलाई एजिकेलले भन्दछ, यरूशलेम सहरको चारैतिर गएर त्यो घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने मानिसहरूको निधारमा चिन्ह लगा, मोहर लगा, अर्थात् छाप लगाइदे। यता प्रकाशको पुस्तकमा पनि 7 अध्यायमा अनि 14 अध्यायमा पनि त्यो छाप लगाइएका 1,44,000 मानिसहरूलाई हेऱ्यौँ भनेदेखिलाई उनीहरूको निधारमा छाप लगाइएको छ। अनि प्रकाशको पुस्तक 11 अध्यायमा दुईजना साक्षीहरूले पनि त्यो समयमा चाहिँ विशेष गरेर परमेश्वरको पक्षमा यहुदी जातिहरूको अगाडि शक्तिको प्रदर्शन गरेको छ, ख्रिस्ट विरोधीको विरोध गरेको छ। उनीहरूले त्यो समयको त्यो घिनलाग्दो कामहरूको विद्रोह गरेको छ।
उनीहरू त्यो समयमा मारिनुको विशेष कारण नै के थियो भनेदेखिलाई उनीहरूले ख्रिस्ट विरोधीलाई उनीहरूले खुल्ला विरोध गरिरहेका थिए अनि उनीहरू चाहिँ त्यो समयमा परमेश्वरको दुईजना साक्षीहरू थिए। तर हामीले यो इजिकियल 9 अध्यायको 4 पदलाई पढ्दाखेरि यहाँ पनि निधारमा छाप लगाइएका, चिन्ह लगाइएका ती मानिसहरू चाहिँ उनीहरू थिए जसहरूले चाहिँ त्यो समयमा भएका त्यो घिनलाग्दो कामहरूको लागि शोक र विलाप गरिरहेका थिए। यसै कारणले गर्दाखेरि हामी इजिकियल 9 अध्यायको 4 पद साथसाथै हामीले प्रकाशको पुस्तक 11 अध्यायमा ती दुई साक्षीहरूको कामलाई हेऱ्यौँ भनेदेखिलाई उनीहरूको काममा एउटा समान्तर हामी देख्दछौँ ने उनीहरूले चाहिँ त्यो समयमा भएको त्यो घिनलाग्दो कामहरूको विरोध गरेका थिए अनि त्यसलाई समर्थन गर्ने मानिसहरूको त्यो घिनलाग्दो कामलाई देखेर उनीहरू शोक गर्ने, बिलौना गर्ने मानिसहरू थिए। र अरू यदि हामीले ती 1,44,000 जना मानिसहरूको भूमिकालाई हामीले हेर्नु हो भनेदेखिलाई यूहन्नाले के कुरा बताउँछ? प्रकाश 14 अध्यायको 3 पदमा सिंहासनको ती चार जीवित प्राणीहरू र धर्मगुरुहरूको अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोल तिरी छुटाएका 1,44,000 बाहेक कसैले त्यो गीत सिक्न सकिँदैन थियो। उनीहरू स्वर्गमा छन् अनि उनीहरूले चाहिँ विशेष एउटा नयाँ गीत गाए अनि त्यो गीत चाहिँ त्यो 1,44,000 जना मानिसहरूले बाहेक अरू कसैले पनि गाउन सक्दैनथे या उनीहरू बाहेक अरू कसैले पनि सिक्न सक्दैनथे। र हामी के देख्छौँ भन्दाखेरि यो 1,44,000 जना मानिसहरू जुन कामको निमित्त चिन्ह लगाइएका, छाप लगाइएका थिए, त्यो काम चाहिँ उनीहरूले जसरी त्यो दुईजना साक्षीहरूले गर्दै थिए त्यसरी नै गरिरहेका थिए। तर हामी प्रकाशको पुस्तकको 1,44,000 ती छाप लगाइएका मानिसहरूको काम त्यहाँ नै स्पष्ट रूपले नदेखे तापनि अनि उनीहरूको पुनरुत्थान भएको कुरा हामी ती दुई साक्षीहरूको पुनरुत्थान भएको जस्तै प्रकारले लेखिएको नदेखे तापनि हामी इजिकेल 37 अध्यायमा भएको यो वचन अनुसार अनि यता यो 9 अध्यायको 4 पदमा भएको उनीहरूको कामलाई हेर्दाखेरि चाहिँ उनीहरू पनि त्यो समयमा त्यो दुईजना साक्षीहरूसँग नै परमेश्वरको त्यो काममा सम्मिलित भएका मानिसहरू थिए अनि उनीहरू पनि त्यो समयमा त्यहाँ पुनरुत्थान भएका थिए भन्ने कुरा इजिकेल 37:10 पद अनुसार हामी बुझ्न सक्दछौँ। यसै कारणले गर्दाखेरि मैले तपाईहरूलाई के कुरा बताइरहेको छु भनेदेखिलाई जब परमेश्वरले त्यो 7 वर्षको महासङ्कष्टकालको मध्य समयमा दुईजना साक्षीहरूलाई पुनरुत्थान भएर उनीहरू स्वर्गीय आरोहण हुँदै गर्दाखेरि चाहिँ उनीहरू सँगसँग नै यी 1,44,000 मानिसहरू पनि पुनरुत्थान भएका थिए अनि उनीहरू स्वर्गमा गएका थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि त्यो 3.5 वर्षको समयदेखि उता रहेको अन्तिम 3.5 वर्षभित्रमा चाहिँ यस पृथ्वीमा महासङ्कष्टकाल सुरु भएको छ। अनि त्यो अवधिमा चाहिँ मानिसहरूले सतावट सहेको छ। अनि त्यस अवधिमा यस पृथ्वीमा तीन प्रकारका मानिसहरूले परमेश्वरतर्फ आफ्नो मन फर्काउनेछ, पश्चाताप गर्नेछन् अनि उनीहरूले त्यो पशुको छाप नलगाएर उनीहरू शहीद भएर ख्रीष्टको निमित्त उनीहरू मरेका छन् अनि उनीहरूलाई नै स्वर्गमा यूहन्नाले आफ्नो प्रकाशमा देखेका छन्। अनि ती मानिसहरू चाहिँ विशेष आजसम्म येशूलाई मसीहा भनेर स्वीकार नगर्ने यहुदी जातिहरू हुन्। अनि दोस्रो चाहिँ आजसम्म येशूको सुसमाचारलाई सुनेर पनि स्वीकार गर्नु नसक्ने, विश्वास गर्नु नसक्ने संसारका अन्य राष्ट्रका मानिसहरू हुन्, जसहरू मध्येमा धेरैजनाले त्यो अवधिमा सत्य परमेश्वरतर्फ मन फर्काउनेछन्। तर उनीहरूले त्यो समयमा त्यो उद्धार, त्यो मुक्तिलाई चाहिँ आफ्नो प्राणसँग साट्नुपर्ने अवस्था हुँदछ। अनि त्यसरी नै तेस्रो चाहिँ आज प्रभु येशूलाई विश्वास गरेर पनि सही जीवन जिउन नसकेका या सही जीवन नजिउने नामधारी इसाईहरू पनि त्यस समयमा पश्चातापमा उनीहरूले जीवन जिउनेछ भन्ने कुरा। अनि आगामी प्रसारणहरूमा जब ऱ्याप्चरको उद्देश्यहरूमा जब यहुदी जातिको न्याय अनि हजार वर्षको राज्य र विशेष गरेर यो जुन विषयहरूलाई स्पष्ट पार्दै जाँदाखेरि यहुदी जातिको न्यायको कुरा गर्दा त्यहाँ यो विषय अझै स्पष्ट हुँदै जानेछ। र यो प्रसारणलाई म यहाँ अन्त्याउँदैछु र ऱ्याप्चरको उद्देश्यबारे आगामी रहल बुँदाहरूलाई लिएर म फेरि पनि तपाईहरुको माझमा उपस्थित हुनेछु। र यो प्रसारणबाट तपाईहरुले जुन कुराहरूलाई सिक्नु हुँदैछ या तपाईहरुले जुन जिज्ञासाहरूलाई तपाईहरुको मनमा पाउनु हुँदैछ, निश्चय तपाईहरुले हामीलाई लेख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। तपाईहरुको सल्लाह, तपाईहरुको फिडब्याकको अपेक्षा हामी गर्दै म यो प्रसारणबाट बिदा हुँदछु। परमेश्वरले तपाईहरु सबैजनालाई आशिष दिउन्। जय मसीह।